मिटर ब्याजि पीडितहरूले सप्तरीको राजविराज जिल्ला प्रहरी कार्यालय अगाडि पुनः प्रदर्शन गरिएको छ। केही समय राजविराजका कयौं ठाउँको अवस्था निकै नै तनावग्रस्त बनेको थियो। यो जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य हो। सप्तरी जिल्लामा अर्थात् पछिल्लो केही समयदेखि मिटर ब्याजि पीडितहरूले आन्दोलन गर्दै आइरहेका छन्। आफ्ना सहकर्मीहरूलाई बिना शर्त तुरन्त रिहा गर भन्दै जिल्ला प्रहरी कार्यालय सप्तरीको अगाडि सयौंको सङ्ख्यामा मिटर ब्याजि पीडितहरूले पुनः शनिबार आन्दोलन गरेको छ र केही समय अवस्था पनि तनावग्रस्त रहेको थियो। नमस्कार, म हुँ पवन रौनियार। तपाईँहरू यो दृश्य हेर्दै हुनुहुन्छ सप्तरी जिल्लाको जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य हो। यति बेला त्यहाँको ताजा जानकारी तपाईँलाई देखाउँदैछु।
हामीले सडक जाम गरेकै छैनौँ।
कसरी हिरासतमा राख्यो तपाईँ?
जब यहाँ पनि हिरासतमा राख्नुभयो उहाँहरूले, तर भयो कसरी भन्दाखेरि चाहिँ हामीले ज्ञापन पत्र बुझाउँछौँ नेपाल सरकारसँग, हामीले पत्रकार सम्मेलन गरेर हाम्रा 11वटा बुँदालाई माग गर्नु, सम्बोधन गर्ने, त्यो कुरामा तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ। हामीले यहाँको चाहिँ एसपी साहबलाई हामीले ज्ञापन पत्र बुझाउँछौँ भन्दाखेरि इन्सपेक्टर साहब लगायतका प्रहरीले हस्तक्षेप गर्नुभएको छ, ढोका खोलेर लाठीचार्ज गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि रिहा गरेन भने हामी अरू सङ्घर्षका कार्यक्रम गर्छौँ, सडक जाम गरिदिन्छौँ, यहाँका व्यस्त हाइवेहरू जाम गरिदिन्छौँ।
तपाईँहरूको आज रिहा गरेन भने के गर्नुहुन्छ?
कि नेपालमा लेखिएको संविधानमा पनि कुरा के हो भन्दाखेरि अधिकार त लडेर खोज्न पाइयो नि त, लघुवित्त पीडितले आफ्नो अधिकार खोज्न नपाउने कि त एक एक राष्ट्र बैङ्कको निर्देशिका लघुवित्तहरूले मान्नु पर्थ्यो। वित्तीय दलाललाई संरक्षण गर्ने, नेपाल सरकारले चाहिँ तिनलाई संरक्षण गर्ने, नेपाल प्रहरी सशस्त्र प्रहरीका साथीहरूले पनि उहाँहरूलाई प्रोत्साहन गरिदिने खालको चाहिँ हामीले अहिले देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी बिना शर्त जसरी चाहिँ हाम्रा मान्छेहरू जुन एउटा यहाँ सप्तरीमा प्रमोद राणा जुन एउटा पार्टी आम जनता पार्टीको पनि कुरा आएको छ, पार्टी जुनसुकै सरकार भएन हामीलाई, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे स्वतन्त्र पार्टी होस्, तर लघुवित्त पीडित या नेपालका आम गरिब किसानको बारेमा बोल्ने मान्छे जो प्रमोद राणाले बोल्नु भएको छ, जसरी एउटा सरकारी कार्यालयमा नापी शाखा कार्यालयमा चाहिँ एउटा घुस, एउटा पीडितको, हाम्रै लघुवित्त पीडितको घुस लिँदै गरेको त्यो विषयमा जाँदाखेरि उहाँलाई चाहिँ बाटोबाट गिरफ्तार गरेर पनि उहाँलाई चाहिँ बन्दी बनाइएको छ, अदालतमा झुट्टा मुद्दा लगाइएको छ। यस्ता वित्तीय दलाल लगायतका यो देशका शासकहरूलाई, दलालहरूलाई चाहिँ संरक्षण गर्नु हुँदैन कुनै पनि हालतमा, हामी मान्दै मान्दैनौँ। यो अहिलेसम्म उहाँहरूले कुनै पनि चान्चुने कुरा सोचिराख्नु भएको छ भने
अब चाहिँ के गर्ने तपाईँहरू?
हामी जे पनि गर्न सक्छौँ सर, हामी जे पनि गर्न सक्छौँ। हाम्रो मागलाई सम्बोधन भएन, हाम्रा मानिसलाई गिरफ्तार गरेर चाहिँ रिहा गर्ने तत्काल प्रहरी कार्यालय तोडफोड गर्दैनौँ, हामी सडक जाम गराइदिन्छौँ, अस्तव्यस्त बनाइदिन्छौँ।
प्रहरी कार्यालय तोडफोड गर्ने? प्रहरी कार्यालय तोडफोड गर्ने?
हस्।